अब यो हाम्रो हरियो झन्डा कसरी फरफरिन्छ? झन्डा कसरी फरफरिन्छ? अरूको पार्टीको झन्डा हावाको दिशाले, आँधी तुफानको हिसाबले अब हावा जसरी फरफरिन्छ त्यसरी झन्डा फरफरिन्छ। बंगालबाट पाएको कमिसनको पैसाले हल्लिन्छ होला, झोला नला खोला बनाएर अलिकति खाएको पैसाले हल्लिन्छ होला, तर हाम्रो पार्टीको झन्डा फरफरिन्छ। किनकि गंगाराम अस्पतालमा जीवनको अन्तिम घडीसम्म आफ्नो जिन्दगीको लागि उहाँले संघर्ष गर्दा उहाँले आफ्नो जातिको लागि यमराजसँग पैसो मागेर एक मुठी सास मेरो जातिको लागि देऊ भनेर त्यो सासको बलबुतामा हाम्रो हरियो झन्डा फरफराएको छ।